तिर बनाएको छ आज।
अहिले हामी
पहिले उता
दिदीले सर हाम्रो बाँके कोहलपुरमा सर गाडी चलाउँदै काठमाडौँको यात्रा, गाडीको यात्रासँगै हेर्नुहोस्।
कोलपुर चौराबाट घुमेर आउनुपर्छ होइन भाइ?
उताबाट।
भनिदिनु दिदीलाई, थाहा छैन।
यसरी घुमेर यसरी आउने,
यसरी जाने, यसरी घुमेर आउने।
यस्तो गएर यता आउनु,
आज पहिलो पटक चलाउँदै हुनुहुन्छ, पहिलो पटक चलाउँदै हुनुहुन्छ, सबै कुरा
यतापट्टि हो जाने हामी।
चौकबाट घुमेर यस्तो आउनु।
सिक्दै हुनुहुन्छ। कि गाडी चलाउन सिक्दै होइन कि यहाँको रुट बारेमा, यहाँको रुट बारे थाहा छैन नि त, कहाँ के के त थाहा छैन।
यता यहाँ
पहिलो पटक यहाँ भाइहरूले सिकाउँदै हुनुहुन्छ।
अरू त खुसी छ छैन है, तर दिदीसँग हिँड्न पाएर चाहिँ म एकदम के भन्नु त एकदम खुसी।
एकदम खुसी,
एकदम खुसी हो।
दिदीसँग हिँड्न पाएर आफ्नै आमासँग हिँडे जस्तो, आफ्नै घरमा बसे जस्तो फिल है हुन्छ नि त।
एकदम हुन्छ नि,
त्यति सेफ्टी फिल भइरहेको के दिदीसँग फर्स्ट टाइम हिँडेको चाहिँ हुन चाहिँ, तर यति खुसी छु, हिजोदेखि खुसी छु के म। हिजोदेखि जब भेट भयो तबदेखि हामी एकदम मजाक हाँसो गर्दै आउने दिनहरूमा त्यस्तै हाँसो मजाक गर्दै हिँड्नेछौँ दिदीभाइ।
एकदम।
Thank you मेरो भाइ, thank you. हिजोदेखि गाडी चलाउनु चलाउनु भने भनेछ, म चाहिँ चुप लाएर बसिरहेको छु क्या, भाइ छैन कसैलाई पनि म गाडी चलाउन आएको भनेर।
मलाई थाहा थियो, पर्सनल कुरा मलाई थाहा हुन्छ सबै कुरा, मलाई चाहिँ थाहा थियो, त्यही भएर भनेको थिएँ। गाडी बस पार्कभित्र प्रवेश गर्दैछ है,
अबको गाडी नेपालगञ्जबाट
कोलपुर बस पार्क है।
अब हामी कताबाट,
कोहलपुरको बस पार्क,
पारी जानु, पारी ट्रक
पारीबाट घुमाउने?
पारीबाट
गएको नि, ट्रक त्यतिबाट चौरामा आइपुग्यो गाडी है।
त्यो टर्निङ घुमेर अनि बल्ल यहाँ बस पार्क।
अब ढोका खोलिदिनुहोस् न।
अब हामी कोहलपुरको चौरामा आइसकेका छौँ।
ढोका खोलिदिने हो।
कोहलपुरको चौरामा
भाइरल गाडी लेडिजले चलाएको हेर्नु, यता हेर्न आउनु भाइरल गाडी यहाँनिर फोटो खिच्न आउनुहोस्।
फोटो खिच्न आउनुहोस् मजासँग, गाडी पनि चढेर जानुहोस्, यात्रा गर्नुहोस्।
ओ बुटोल नारायणघाट काठमाडौँ है, बुटोल नारायणघाट काठमाडौँ।
यहाँबाट कता लाने?
यता यता
तल्तिर
यतै?
हजुर हजुर, गेट यहीँ
ओ काठमाडौँ हो, काठमाडौँ काठमाडौँ काठमाडौँ।
काठमाडौँ काठमाडौँ आए पनि गेट यता,
गेट हो यो दिदी, उयो यो गेट यो
यता त्यहाँबाट भित्र
गेट यता छ। दिदीलाई थाहा छैन, हामी सिकाउँदैछौँ पहिलो पटक।
यहीँनिरबाट
यहाँनिरबाट
यहाँको बारेमा थाहा छैन, गाडीको यात्रा दिदीले।
काठमाडौँ हो, Kathmandu Kathmandu Kathmandu, greater Nepal.
Kathmandu Kathmandu KTM.
KTM हो, केटिएम केटिएम।
ल दिदी, अब कोहलपुरको बस पार्कमा,
कता लाने? कता कता?
यता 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 आउनु।
कोहलपुरको बस पार्कमा प्रस्थान हुँदै हुनुहुन्छ।
ऊ अटो गएको नि, अटो अटो यता।
हेर्नु, यही हो कोहलपुरको बस पार्कमा दिदीले पहिलो पटक यहाँ आउनु भएको छ।
ओ भाइरल गाडी हर्न हान्दै जानुहोस् दिदीहरू।
मजासँग
बस पार्कभित्र आयो गाडी।
बस पार्कभित्र आयो गाडी। अनि
हेर्दै आउँछन् अरू मान्छे।
ल
यहाँबाट होइन?
हजुर,
हामी बस पार्कभित्र आइसकेका छौँ। दिदीले गाडी चलाउनु भएको छ अनि मजासँग आयो बस पार्क।
यता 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 गाडी लाख नि ट्र्याकमा हाल्नु हो। यता
यता यता यता यता यता।
ल
यता यता
यता?
हजुर,
दिदी आज पहिलो पटक सबै कुरा थाहा पाउँदै हुनुहुन्छ गाडी। ल मजासँग गाडी पनि आइसकेको छ। दिदी एकछिन तपाईँ केही बस्नु होला, म तल झरेँ होइन। अब सबै कुराहरू हामीले देखाइरहेका छौँ। ग्रेटर नेपालबाट हामी प्रस्तुत भइरहेका छौँ, जुन नेपालको लेडी राइडर हामीले देख्न सक्नुहुन्छ होइन। रेबिका दिदीले मजासँग गाडी चलाउनुहुन्छ। अब तपाईँ नेपालगञ्जबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज जानुहुन्छ भने यो ग्रेटर नेपाल छ। कोहलपुरको बस पार्कमा हामी नेपालगञ्जबाट कोहलपुरको बस पार्कमा आइरहेका छौँ, जुन आजबाट
ल बेस्ट लक है, राम्रोसँग ल, एकदम नयाँ यो पहिलोचोटि भएछ यस्तो।
भाइरल गाडी आयो, भाइरल गाडी के छ?
एकदम एकदम भाइ।
चौधरीलाई भनेको थियो, चौधरी आएन होइन, त्यसलाई पर्मानेन्ट।
हामी अहिले मजासँग छौँ।
काली बस्नु यही हो।
अब तपाईँले ग्रेटर नेपालमा बस चलाउन सक्नुहुन्छ भने भाइरल
पहिलोचोटि ग्रेटर नेपालले लेडिज
सिसा आउँदैन
बहिनीहरूले
ए ल सबैजना यहाँ अचम्मै पर्नु भएको छ। यहाँ सबैजनाले लेडिसले गाडी चलाएको छ, गाडीले कसरी जान सक्छ भन्ने मान्छेलाई मन उत्सुकता पनि लाग्न सक्छ।
आयो गरिदिनु, बायो गरिदिनु।
नमस्ते भाइ, नमस्ते सबैजनालाई हाई भनिदिनु।
आइ गरिदिनु।
ल के छ हाल, ल बधाई छ, ल धन्यवाद।
भाइलाई है। ल अब हामी यो गाडीभित्रको सुविधा के के छन् सबै कुरा देखाउनेछौँ, किनकि नेपालगञ्जबाट कोहलपुरमा दिदीले आफैले गाडी चलाएको हामी यहाँसम्म मात्रै गन्तव्य थियो भने अबको केही समयपछि दिदीले कोहलपुरबाट नेपालगञ्ज, कोहलपुरदेखि काठमाडौँसम्म, जुन काठमाडौँबाट नेपालगञ्जसम्म र नेपालगञ्जदेखि काठमाडौँसम्म आफैले गाडी अबका दिनबाट ग्रेटर नेपाल एउटा लेडिजले चलाउनुहुन्छ। यहाँ सबैजना यात्रुलाई एउटा सेफ राखेर, एउटा ज्यानको बाजी राखेर एउटा ड्राइभरले सबै यात्रुलाई सुरक्षितका साथ त्यो गन्तव्यसम्म पुर्याउने दिदीको अब योजना रहनेछ। तपाईँ यदि काठमाडौँको नै झ्यापै कुरा गरिहाल्नु हो के
भन्नु त हजुर दिदी,
त्यो भाइ पनि ड्राइभरहरू नाइट चलाउनलाई के गर्नुपर्छ नि भन्नु त?
दिदी अब
राजबाबाको मिसै हुनु। दाइलाई भेट्नु पहिला यता दाइलाई
सम्मान हुँदैछ यहाँ। गाडीको सबै कुरा थाहा छैन दिदीलाई। अब
लेडिज हाम्रो
दाइ
सरी
दिदी फेरि आइफोन छैन, my phone छ।
अहिले बाहिर झर्नुहुन्छ क्या दिदी, एकछिन
ए टिका चाहिँ नलाउनु न धेरै, रातै हुन्छ फेरि। भयो ल, ल धन्यवाद।
हजुरको साहसलाई, हजुरको क्षमतालाई लगाएको।
अहिले नलगाउँ कि भनेर हो।
ल ल सबैजनालाई
धन्यवाद,
हाम्रो कोहलपुरबाट त्यो हेर्नुहोस् ल, लेडिज ड्राइभरलाई नाइट बस हाँकेर काठमाडौँ जानुहुन्छ।
ल धन्यवाद हाम्रो भाइलाई पनि।
ल उहाँको साहस
अहिले
ड्राइभरलाई हेर्नुहोस्, कोहलपुरदेखि काठमाडौँको लागि रवाना हुनुभयो
धन्यवाद। रातै भयो नि त अनि।
ल अब नेपालगञ्जदेखि काठमाडौँको यात्रामा पहिलोपटक यसरी एउटा हाम्रो नेपालवासीको लागि खुसियाली छाएको छ।
नेपाल। उहाँलाई धेरै बधाई दिन्छ, धेरै राम्रो, एकदम यो धेरै ठुलो साहस हो उहाँको एकदम।
बराबर गरे पनि त
ल धन्यवाद।
ल आउँछ आउँछ।
दुईटा टिकट काटिदिनु।
संस्थाको महासचिव
जान तिनजनाको एउटैमा टिकट काटिदिनु पर्छ त यार।
कस्तो लाग्यो दिदी? अलि यता आउनु त, गाडी देखाउनु पऱ्यो क्या, गाडी देखाउनु पऱ्यो क्या।
भित्र आउनु त, तिनजना एउटा कहाँ?
उहाँ नै हुन्छ, उहाँ नै हो।
उहाँ।